दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर, पुष्पकमल दाहाल प्रचण्डले खोले मुख, बालेनलाई लिएर ओलीले के प्रस्ताव गरेका थिए त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, कञ्चनपुरबाट आयो निकै दुःखदको खबर, श्रीमानको कुटाइबाट श्रीमतीको मृत्यु। पूर्व मुख्यमन्त्री शाक्यको आकस्मिक रूपमा एन्जियोप्लास्टी शल्यक्रिया आखिर किन गरियो त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाह बालेनले महिला उद्यमीसँग छलफल गर्दै आखिर किन छलफल गर्दैछन् त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। लुम्बिनी सरकारबाट बाहिरिँदै नेपाली काङ्ग्रेस तस्करलाई सघाएको आशंकामा सशस्त्रका 2 डिएसपी सहित 11 जनामाथि छानबिन। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाह विरुद्ध राजनीतिक सहकार्य गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले प्रस्ताव गरेको दावी गरेका छन्। प्रचण्ड अनुसार ओलीले बालेन शाहलाई हराउने उद्देश्यसहित राजनीतिक सहयोगको प्रस्ताव राखेका थिए, तर आफूले उक्त प्रस्तावलाई स्पष्ट रूपमा अस्वीकार गरेको बताएका छन्। उनले बालेन शाह विरुद्ध कुनै राजनीतिक गठबन्धन वा योजनामा सहभागी नहुने अडान लिएको उल्लेख गर्दै आफ्नो निर्णय सार्वजनिक गरेका छन्। प्रचण्डको यस अभिव्यक्तिपछि नेपाली राजनीति वृत्तमा नयाँ बहस सुरु भएको छ। यद्यपि केपी शर्मा ओली वा नेकपा एमाले भने यस दाबीबारे हालसम्म कुनै आधिकारिक प्रतिक्रिया सार्वजनिक गरेका छैनन्। प्रचण्ड दाबी सत्य भए त्यसले वर्तमान राजनीतिक समीकरण र आगामी रणनीतिमाथि प्रभाव पार्न सक्ने विश्लेषण भइरहेको छ। यद्यपि यस विषयमा स्वतन्त्र पुष्टि भने हुन सकेको छैन। दर्शकवृन्द, बालेनको पछाडि हात धोएर लाग्दा ओली र एमाले खरानी परिसके, अझै बालेनको पछि हात धोएर लागेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बलियो जनमतको आधारमा गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासप नेतृत्व सरकार 100 दिन नाघे लगत्तै गम्भीर राजनीतिक दबाव र आन्तरिक असन्तुष्टि सामना गरिरहेको छ। सुकुम्बासी व्यवस्थापन राइडर गणेश नेपालको आत्मदाह प्रकरण तथा मिडिया हाउस अगाडि शङ्कास्पद रूपमा गाडी तेर्साएर दबाब दिएको भनिएको घटनाले लिएर रासपाभित्रै तीव्र मतभेद देखिएको छ। पार्टीका सचेतक क्रान्ति शिखा धिताल, प्रकाश चन्द्र परियारसहित दर्जनौँ सांसदले संसदले आफ्नो सरकारको कार्यशैलीप्रति खुलेर असन्तुष्टि जनाएका छन्। यसले रासपाभित्र सत्ता पक्ष र प्रतिपक्ष जस्तै दुई धार देखिन थालेको चर्चा चुलिएको छ। यता मन्त्री हेरफेरको विषयमा सभापति रवि लामिछाने प्रधानमन्त्री बालेन शाहबीच पनि मतभेद देखिएको दावी गरिएको छ। बढ्दो आन्तरिक विवाद र असन्तुष्टिले सरकारको स्थायित्वमाथि प्रश्न उठ्न थालेको राजनीतिक वृत्तको विश्लेषण रहेको छ। यद्यपि दाबीहरूबारे सम्बन्धित पक्षहरूले आधिकारिक धारणा सार्वजनिक भएपछि मात्रै सम्पूर्ण तस्बिर स्पष्ट हुनेछ। हालका घटनाक्रमले भने रासपा नेतृत्व सरकारमाथि राजनीतिक दबाव बढ्दै गएको सङ्केत गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मुटु सम्बन्धी समस्याका कारण बागमती प्रदेश पूर्व मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यको आकस्मिक रूपमा एन्जियोप्लास्टी शल्यक्रिया गरिएको छ। नेकपा एमाले पूर्व उपाध्यक्ष शाक्यको आज बिहान पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान शल्यक्रिया गरिएको हाल नेत्री शाक्यको सघन उपचार कक्षमा उपचार भइरहेको छ। अस्पतालमा मुटु रोग विभागका प्रमुख डाक्टर अशोक अधिकारीका अनुसार नेत्री शाक्यले बिहान छाती दुखेका कारण अस्पताल ल्याइएकोमा परीक्षणमा heart attack acute myocardial infarction भएकोले एन्जियोप्लास्टी गरिएको छ। शल्यक्रियामा डाक्टर अधिकारी, डाक्टर प्रविन्द्र महर्जन र डाक्टर आनन्द जीसीको टोली संलग्न रहेको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले आज महिला उद्यमी महासङ्घका पदाधिकारीसँग प्रधानमन्त्री तथा मन्त्रीमण्डल कार्यालयमा विशेष छलफल गर्दैछन्। केही बेरमा सुरु हुने उक्त बैठक प्रधानमन्त्री शाह र महासङ्घका प्रतिनिधिबीच महिला उद्यमशीलताको प्रवर्धन, उद्योग व्यवसायसँग महिलाको सहभागिता विस्तार तथा आवश्यक नीतिगत सुधारका विषयमा विस्तृत छलफल हुने जनाइएको छ। छलफलमा महिला उद्यमी महासङ्घका अध्यक्ष दर्शना श्रेष्ठ, तृतीय उपाध्यक्ष महालक्ष्मी श्रेष्ठ, महासचिव सविता सुवेदी, सचिव डिकिला शेर्पा लामा तथा कार्यकारी सदस्य अनुजराज भण्डारी श्रेष्ठ सहभागी हुनेछन्। दर्शकवृन्द, बैठकमा महिला उद्यमीहरूले भोगिरहेको चुनौती, लगानी तथा वित्तीय पहुँच, उद्यम मैत्री वातावरण निर्माण र महिला नेतृत्वको व्यवसाय प्रवर्धनका लागि आवश्यक नीतिगत पहलका विषयमा पनि सुझाव आदान प्रदान हुने अपेक्षा गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस साथै प्रदेश नेकपा एमालेसँग सत्ता सहकार्य अन्त्य गर्ने निर्णय गरेसँगै लुम्बिनी प्रदेश सरकारबाट पनि काङ्ग्रेस बाहिरिने भएको छ। लुम्बिनीमा नेकपा एमालेका चेतना र आचार्य नेतृत्व काङ्ग्रेस सहितको सरकार छ। पार्टी केन्द्रीय निर्णय अनुसार बिहिबार काङ्ग्रेस सरकारले दिएको समर्थन फिर्ता लिने र सरकारमा सहभागी 5 मन्त्रीलाई राजीनामा गराउने तयारी गरेको छ। यसको औपचारिक निर्णय गर्नका लागि काङ्ग्रेस संसदीय दलको नेता दिल्ली बहादुर चौधरीले सरकारमा सहभागी 5 मन्त्री प्रमुख सचेतक सचेतकलाई दाङ बोलाएका छन्। पार्टी केन्द्रको निर्णय कार्यान्वयनका लागि संसदीय दलको नेताको मन्त्रीहरू प्रमुख सचेतक र सचेतकहरूलाई दिउँसो 3 बजे बैठक बस्ने गरी दाङ बोलाउनु भएको छ। त्यसका लागि म दाङ जाँदैछु। प्रमुख सचेतक जमुना ढकालले भने दिउँसो 3 बजेपछि बैठक बस्दैछ। हाल लुम्बिनी प्रदेश सरकारमा काङ्ग्रेस सहरी विकास तथा खानेपानी मन्त्री सरोज थापा, आर्थिक मामिला मन्त्री धनेन्द्र कार्की, उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपाने, सामाजिक विकास मन्त्री जन्मजय तिमल्सिना र वन तथा वातावरण मन्त्री देवाकर क्लावर सहभागी रहेका छन्। आर्थिक मामिला मन्त्री कार्कीले पनि दलका नेताले बोलाएको आफू दाङ जाँदै गरेको र बैठकले गर्ने निर्णय अनुसार आफूहरूले कदम चाल्ने बताएका छन्। दर्शकवृन्द, सामाजिक विकास मन्त्री जन्मजय तिमल्सिनाले भने केन्द्रमा एमालेसँग कुरा मिल्न सक्ने भएकाले तत्काल मन्त्री पदबाट राजीनामा नदिन आफ्नो दलका नेताले मुख्यमन्त्री चेतनारायण आचार्यले आग्रह गरेको पनि बताएका छन्। तर पार्टी निर्णय गर्ने बित्तिकै आफूहरू राजीनामा दिन तयार रहेको उनले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक इन्द्रजित चौधरीले काङ्ग्रेस सरकारले दिएको समर्थन फिर्ता लिएमा सरकार अल्पमतमा पर्ने र त्यस्तो अवस्थामा नेकपा निर्णायक बन्ने बताइएको छ। आफूहरू सरकारमा जान ललायित नभएको तर पार्टी केन्द्रले सोही अनुसार निर्णय गरेमा एमालेसँग मिलेर सरकार बन्न सक्ने उनको भनाइरहेको छ। काङ्ग्रेस एमाले सकेर टुटेको अवस्थामा प्रदेशमा सरकार बनाउन नेकपा निर्णायक शक्ति हो। चौधरीले भने काङ्ग्रेससँग मिलेर सरकार बनाउने भन्दा पार्टी केन्द्रमा पनि वाम दलबीच सहकार्यको बहस चलेको हुँदा सैद्धान्तिक र नीतिगत हिसाबले एमालेसँग मिलेर सरकार बन्ने सम्भावना रहेको उनको भनाइरहेको छ। दर्शकवृन्द, सरकार प्रवक्ता तथा स्वास्थ्य मन्त्री रामजी प्रसाद घिमिरेले प्रदेशमा एमाले नेतृत्व सरकार कायम रहने दावी गरे। उनले काङ्ग्रेसले समर्थन फिर्ता लिएर मन्त्रीहरूको राजीनामा दिएपछि मात्रै अर्को विकल्प जाने तयारी रहेको पनि बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दोधार चाँदनी कञ्चनपुरको एक श्रीमानले श्रीमतीको हत्या गरेका छन्। जीवनभर दुःख सुखमा सँगै बाँच्ने र सँगै जिउने कसम खाएका दोधार चाँदनीका रणबहादुर सुनारले अन्ततः आफ्नै श्रीमतीको ज्यान लिएका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुर प्रहरी प्रमुख टेकबहादुर रावतले 42 वर्षीय पारू सुनारको उनका 45 वर्षीय श्रीमानले रणबहादुर सुनारको कुटाइबाट बिहिबार मृत्यु भएको बताइएको छ। कुटपिटबाट घाइते भएकी पारू र कुटपिट गर्ने सुनार दुवैजना उपचारका लागि बुधबार दोधार चाँदनी स्थित नगर अस्पतालमा पुगेका थिए। प्रहरीले कुटपिटमा संलग्न रणबहादुरलाई नियन्त्रणमा लिएर घटनाको अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, पूर्वको काकरभिट्टा, सुनसरी र मोरङ जिल्लाका सिमानामा तस्करसँग साँठगाँठ गरेको आशंकामा सशस्त्र प्रहरीले सो क्षेत्रमा कार्यरत कर्मचारीहरूमाथि छानबिन गरेको छ। छानबिनका लागि असार 10 मा सो क्षेत्र 3 जना कर्मचारीले हेडक्वार्टर झिकाएको थियो। अहिले थप 8 जनाले छानबिनको लागि हेडक्वार्टरमा तानिएका छन्। छानबिनको दायरामा 2 जना डिएसपी पनि छन्। सुनसरी स्थित सीमा सुरक्षा गुल्म कार्यरत डिएसपी शमशेर कार्की र यसअघि झापाको काँक्रेभिट्टामा बसेर अहिले इलाममा कार्यरत डिएसपी लोकनाथ उप्रेतीलाई छानबिनका लागि बलम्बु स्थित सशस्त्रको हेडक्वार्टर तानिएको छ। दर्शक पनि सशस्त्र प्रहरी नायब निरीक्षक र अरू दर्जाका सहित 11 जनाले सशस्त्र कानुन निर्देशनालयले छानबिन गरिरहेको छ। पूर्व क्षेत्रमा मात्रै 4वटा युनिट कमान्ड गरेको शमशेर कार्की र तस्करीबीच कनेक्सन देखिएको प्रारम्भिक छानबिनबाट थाहा भएको सशस्त्र एकजना उच्च अधिकारीले जानकारी दिनुभएको छ। दर्शकवृन्द, सङ्गठनको नीति विपरीत काम गरेका र अनुगमनको क्रममा त्रुटि भेटिएका केही कर्मचारी हेडक्वार्टर झिकाएर छानबिन भइरहेको सशस्त्र प्रवक्ता डिआइजी नेत्रबहादुर कार्कीले बताए। उनले भने कानुन निर्देशनालयले 9-10 जना कर्मचारीहरूमाथि छानबिन गरिरहेको छ।